म रमेश पौडेल। अहिले म कुशे गाउँपालिका 8 जाजरकोट जुन कुशे पाटनकै छेउमा छु। तपाईहरुले पछाडि देखिरहनु भएको छ, भीषण आगो लागि भइरहेको छ। हामी एकदम टपमा कुशे पाटनकै छेउमा छौँ र जहाँ चमेलीहरू रातै फुलेको अवस्था छ र यहाँ भिड पाखामा ठुलो रूपमा आगो लागिरहेको छ, जहाँ बुकीहरू छ, जुन बुकीमा आगो लागेको छ। हामीहरू आगो नियन्त्रण गर्न सकिन्छ कि भनेर हामीहरू केही युवाहरू आगो नियन्त्रणको लागि आएको थियौँ। यस्तो एकदम यति अप्ठ्यारो ठाउँमा आगो लगाएको छ र हामी त्यहाँ जाने प्रयास गर्दैछौँ र केही साथीहरू योभन्दा पछाडिको जङ्गलबाट आउनुभएको छ भने आगो नियन्त्रण गर्न चाहन्छौँ। र यदि आगो धेरै क्षेत्रमा फैलियो भने यहाँका हरियाली वन जङ्गलहरू देख्नुहुन्छ, देख्न सक्नुहुन्छ हजुरहरू यो पारीको हरियाली जङ्गल र त्यसै गरी त्यहाँ हिउँहरू छ अलि माथितिर, तलतिर हरियाली जङ्गल छ र हजुरहरूले देखिरहनु भएको छ। योभन्दा तल ठुला ठुला रुखहरू छन्, गोब्रे सल्लाहको रुखहरू, योभन्दा तल फुलेका रातै गुराँसहरू र यी गुराँसहरू रातै फुलेका गुराँसहरू छन्। चैतको अन्तिमतिर गुराँसहरू फुल्ने अवस्थामा छन्। यहाँ विभिन्न किसिमका वन्यजन्तुहरू, थार, घोरल, कस्तुरी, झारल जस्ता वन्यजन्तुहरूको वासस्थान रहेको ठाउँ हो। र यहाँ आगो विशाल रूपमा फैलियो भने यहाँका वन्यजन्तुहरू नाश हुने र यहाँ सबै सखाप हुने अवस्था छ। त्यस कारणले हामी सबैको कर्तव्य हो यस्तो क्षेत्रमा लागेको आगो निभाउनु आवश्यक छ। कुनै पनि व्यक्तिले यस्ता निर्दयी सोच भएको मान्छे जसले वन जङ्गलको बारेमा नसोच्ने र भौगोलिक यहाँको सुन्दरता र वातावरणको बारे नसोच्ने मान्छेले यसरी आगो लगाए पनि हामीहरू जस्ता सचेत युवाहरूले यस्तो आगो नियन्त्रण गर्नु र वन जोगाउनु, हरियो वन नेपालको धन, जुन धनलाई हामीले बचाइराख्नु आजको आवश्यकता छ। त्यसकारण हामी यो वन जोगाउनतिर आइरहेका छौँ र यहाँबाट फैलिएको आगो सारा वन जङ्गल यो आँखाले देख्न नसकिने, आँखाले नभ्याउने सम्मका ठुला ठुला फाँटहरू छन्, जुन जङ्गलहरू छन्। यो आगो यो जङ्गलभित्र छिर्यो भने हामीहरूले नियन्त्रणभन्दा बाहिर जाने अवस्था छ। त्यस कारणले आगो नियन्त्रण गर्नु आवश्यक छ र यो आगो कसरी लगायो र कसले लगायो भन्ने कुराको पनि छानबिन हुनेछ। र विशेष गरी यो आगो लगाउने मान्छे यहाँ कुनै न कुनै प्रयोजनको लागि आएको हुनुपर्छ। यति धेरै हामी बिहान लगभग 5 बजे घरबाट हिँडेको मान्छे हामी बल्ल तल्ल 12 बजेसम्म लगातार रूपमा हिँडिसकेपछि यो क्षेत्रमा आइपुगेका छौँ र एकदम कठिन ठाउँमा यसरी यत्रा यत्रा भिड पाखाहरू हुँदै हामी यहाँ आइपुगेका छौँ। यहाँ कुनै सामान्य मान्छे आएर आगो लगाएको होइन, यहाँ कुनै गलत सोच राखेको मान्छे, कुनै चोरी सिकारीको मनसायले आएको मान्छे या कुनै जडीबुटीको प्रयोजनको लागि आएको मान्छेले आगो लगाएको हुनुपर्छ र यसलाई हामीले नियन्त्रण गर्नु आवश्यक देखिन्छ। म अहिले कुशे गाउँपालिका 8 जाजरकोटको तिनछरी जनब्याउल ढुङ्गा सामुदायिक वन क्षेत्रको माथिल्लो एरिया जो कुशे पाटनकै छेउमा छु। कुशे पाटनकै छेउमा हजुरहरूले देखिरहनु भएको छ, जङ्गल छेउमा ठुलो रूपमा आगो लागिरहेको अवस्था छ। जुन आगो लागेको ठाउँमा चमेली गुराँस फुलेको अवस्था छ। बुकी पाटनमा ठुलो मात्रामा आगो लागेको छ, जहाँ बुकीहरू देख्न सक्नुहुन्छ हजुरहरूले, कङ्कास ठुला ठुला भिडहरू देख्न सक्नुहुन्छ जहाँ ठुलो मात्रामा आगो लागेको छ। र हामी केही युवाहरू यो आगो नियन्त्रण गर्न सकिन्छ कि, यो क्षेत्रको वनलाई बचाउन सकिन्छ कि भन्ने आशाले बिहान 5 बजेदेखि निरन्तर हिँडेर अहिले 1 बजे यो वन क्षेत्रमा आइपुगेका छौँ र आगो नियन्त्रणमा हामी खट्नेछौँ। तर एकदमै काम जोखिमपूर्ण छ, यस्तो कङ्कास भिडमा हामीहरू जानुपर्नेछ र गइसकेपछि यो ठुलो मात्रामा लागेको आगो, यो आगोलाई नियन्त्रण गर्ने छौँ। केही हाम्रो साथीहरू पारीको वनदेखि आउनुभएको छ भने हामी वारीदेखि नै आएर यो आगोलाई सकेसम्म नियन्त्रण गर्ने र यहाँ भएको बहुमूल्य जडीबुटीहरू, यहाँ पाइने वन्यजन्तुहरू कस्तुरी, झारल, थार, घोरल, रेड पान्डा लगायतका असङ्ख्य रूपमा रहेका वन्यजन्तुहरूलाई जोगाउने प्रयास गर्नेछौँ। यो आगो वन क्षेत्रमा फैलियो भने धेरै क्षति हुनेछ। हजुरहरूले देख्न सक्नुहुनेछ पहाडीतिरको घना जङ्गल र त्यसै गरी ठुला ठुला रुखहरू, गोब्रे सल्लाहका रुखहरू र त्यसै गरी योभन्दा तलतिर देखिरहनु भएको छ हजुरहरूले हरियाली वन जङ्गल अनि त्यसै गरी रातै फुलेका गुराँसहरू, जुन यो पाखामा रातै गुराँसहरू फुलेका छन् र निकालाका ठुला ठुला बुट्यानहरू र यहाँको ठुलो मात्राको जङ्गलहरू जहाँ कि आँखाले एकैछिनमा भ्याउन नसकिने, हेरिएर भ्याइ नभ्याइने खालको जङ्गलहरू रहेको छ र के डाँडाले छेकेको छ। योभन्दा उतापट्टि ठुला ठुला जङ्गलका फाँटहरू रहेका छन्, जुन जङ्गलको फाँट छेउमै छौँ हामीहरू र हामी कुशे पाटनकै छेउमा छौँ। कुशे गाउँपालिकाको एउटा मुटु जङ्गलको मुटु क्षेत्रमा छौँ र यहाँ कुनै पनि गलत मनसाय भएको मान्छेले सायद चोरी सिकारी गर्ने मनसायले या कुनै यहाँको जडीबुटीहरूको निकासीको उद्देश्यले आएको मान्छेले आगो लगाएको हुनुपर्छ। यहाँ सामान्य मान्छे आएर आगो लगाउन सक्ने अवस्था छैन। यहाँ एकदम अप्ठ्यारो जङ्गलमा आगो लागेको छ, जहाँ ठुला ठुला भिडहरू चट्टानहरूको बिचमा आगो लागेको छ, जुन आगो यता ठुलो घना जङ्गलतिर फैलिने अवस्थामा छ र यो आगोलाई नियन्त्रण गरेर यहाँका बहुमूल्य जडीबुटीहरू जोगाउन हाम्रो आवश्यक रहेको छ। योभन्दा माथि कुशे पाटनको छेउमा छौँ हामी, तल्लो भागमा छौँ र योभन्दा माथिको भाग, योभन्दा उता यो डाँडोभन्दा माथि जुनीचाँदे गाउँपालिका जाजरकोटको पर्दछ भने जुम्लाको पाटन पर्छ। योभन्दा माथि केही यो जाजरकोट पाटन काटेर धेरै केही समय हिँड्यौँ भने जुम्ला भेटिनेछ र जुम्लाको पाटन भेटिन्छ। र त्यसै गरी योभन्दा तलको भागहरू हामीले देखेका छौँ। धेरै पारी यो कुशे गाउँपालिकाका केही बस्तीहरू देखिएको छ, कुशे गाउँपालिकाको बस्तीहरू। र जहाँ जुन कुशे गाउँपालिकाको सबैभन्दा ठुलो मानव जाजरकोटकै एउटा घना जङ्गल भएको ठाउँमा छौँ र यहाँ आगो लागेको छ अवस्था छ। धेरैचोटि आगो लाग्यो यसरी जङ्गलमा, विभिन्न ठाउँमा लागेको आगो हामीहरूले नियन्त्रण गर्दै आइरहेका छौँ। र आज हामीहरू यो तिनसरी जनब्याउल ढुङ्गा वन क्षेत्रको सरेनी भन्ने क्षेत्र, बुदबुदी क्षेत्रको आगो निभाउने प्रयासमा छौँ र हामी यहाँको आगो नियन्त्रण गरेर यहाँको वन तथा वन्यजन्तुहरूलाई जोगाउने प्रयासमा रहनेछौँ। र आज एकै दिनमा नसकिए पनि केही दिन हामी युवाहरू यहीँ खटेर आगो निभाउने प्रयास गर्नेछौँ र सकेसम्म हामीहरू आगो नियन्त्रण गर्नेछौँ। र नियन्त्रण भन्दा बाहिर गएर नसकिने अवस्था भयो भने हाम्रो केही लाग्ने छैन, तर सकेसम्म हामी जतिजना हुन्छौँ त्यतिजना खटेर यो आगो नियन्त्रण गर्ने प्रयासमा रहनेछौँ।